तपाईँ मध्यमवर्गीय परिवारको हुनुहुन्छ आर्थिक अवस्थाको हिसाबले, अथवा गरिब परिवारको हुनुहुन्छ, अथवा मान्नुहोस् हायर लेभलका पनि हुनुहुन्छ भने तपाईँको वरिपरि यदि सामुदायिक विद्यालय, सरकारी स्कुलमा पढाइ राम्रो छ, वातावरण ठिक छ, राम्रो छ भने आँखा चिम्लेर त्यही हालिदिनुहोस्, सबभन्दा बेस्ट।
आर्थिक अवस्था हिसाबले। त्यो हालिदिनु हो।
अब अर्को कुरो कस्तो हुन्छ भने मान्नुहोस् होइन मलाई चित्त बुझ्दैन, मलाई प्राइभेट हो त्यो कुरो छ, अब म प्राइभेटमै हाल्छु भने एक दुईवटा कुरो छ, त्यो चाहिँ बुझ्न जरुरी छ।
बुझ्दैन, पछि के गर्ला नगर्ला मैले अहिले चाहिँ जरुरी छ। हो।
अब त्यो 1 2 3 पोइन्ट भनेर नै भन्नुपर्दा पहिलो त के गर्नुहोस् भने स्कुल चुज गर्दाखेरि देखासिकीले, अरूको देखासिकीले, कसैको दबावमा, अथवा मैले उसको छोराछोरीले यो स्कुलमा पढिरहेछ अब मैले त्यही स्कुलमा पढाउँछु भने मेरो समाजमा एउटा प्रतिष्ठा, म प्रतिष्ठित हुन्छु अथवा समाजले भन्छ भने त्यो भ्रम चाहिँ हटाइदिनुहोस्।
हो।
मैले प्रष्टै रूपमा भन्छु।
सर यस्तो पनि छ, धेरैजना अभिभावकहरूले नि आफ्नो प्रतिष्ठाको हिसाबले तपाईँको बोर्डिङको छनौट गर्दो रहेछ क्या, भनौँ न,
हजुर हजुर, हो हो हो, कि उसको छोराछोरी त्यहाँ पढाछ, मेरो सस्तोमा किन पढ्छ, मेरो पनि बरु मेरो जति जेसुकै भए पनि, जति खर्च भने पनि, गहना बेचे पनि, घडेरी बेचे पनि, ऋण काटे पनि मैले चाहिँ महँगैमै पढाउँछु, त्यो देखावा चाहिँ गर्दै नगर्नुहोस्।
किन पढ्ने भने त्यस्तो चाहिँ।
मेरो पहिलो आग्रह चाहिँ अभिभावकज्यूहरूसँग यस्तै छ। शैक्षिक गुणस्तर तपाईँले हेर्नै पर्छ, पहिलो प्राथमिकतामा त्यही राख्नुहोस्।
गुणस्तरको हेर्नै पर्छ। हो।
त्यसपछि दोस्रो प्राथमिकतामा वातावरण हेर्नुहोस्। त्यहाँ अब वातावरण राम्रो छैन भने गुणस्तर राम्रो हुँदै हुँदैन, त्यो कुरो हो।
वातावरण त्यहाँ कस्तो छ त्यो हुँदै हुँदैन।
त्यही भएर तर पनि एउटा वातावरण हेर्नुहोस्, त्यो कुन ठाउँ कुन लोकेसनमा छ स्कुल, त्यहाँको हिंसात्मक वातावरण त्यस्तो नहोस्, शान्त वातावरणमा एउटा त्यो चाहिँ हुनुपर्छ वातावरण कुरो। अर्को तपाईँको इजी एक्सेस हुनु पर्यो, पहुँच एकदम सजिलो तरिकाले हो, घरबाट नजिकै, धेरै टाढा होइन, नजिकै हुनु पर्यो।
घरबाट भनौँ जब बच्चा जाने आउने हो,
नत्र भने 1 घन्टा स्कुल पठाउनै लाग्ने, 1 घन्टा 2 घन्टा आउनै लाग्ने भने यो त्यसरी चाहिँ त्यो, नत्र भने बच्चामाथि मानसिक दबाव पनि पर्छ र एउटा आर्थिक भार त पर्छ।
आउनलाई बच्चालाई चाहिँ हो।
अब दोस्रो कुरो के हुन्छ भने एउटा आर्थिक जुन कुरो छ त्यो आर्थिक व्यवस्थापन चाहिँ राम्रो गर्नुपर्छ।
पहिलो कुरा हो।
तपाईँको इन्कमको, तपाईँले हेर्नुहुन्छ भने इन्कमको 10 देखि बढीमा 25% इन्कमको, तपाईँले 50,000 कमाइराख्नु भएको छ भने त्यहाँ कम्तीमा 4-5 हजारदेखि लिएर 12-13 हजारसम्म मात्रै खर्च गर्नुहोस्।
हो। हो। हो।
त्यो पनि अब एउटा बच्चा छ कि दुईवटा बच्चा छ, ओभरअलमा यति तपाईँको 10%देखि लिएर 25%सम्म मात्रै खर्च गर्नुहोस्। र यो पढाइ मैले पटक पटक भन्दैछु, पढाइ भनेको 1 वर्ष 6 महिना या 2 वर्षमा हुने कुरो होइन।
2 वर्ष पढेर हुँदैन हो।
यो कुरो भयो आर्थिक व्यवस्थापन हुनुपर्छ, शैक्षिक गुणस्तर हुनुपर्छ, वातावरण हुनुपर्छ र यसमा धेरै तनाव लिने काम चाहिँ गर्नु हुँदैन।
गर्नु हुँदैन। जस्तो कि मानौँ अब कुनै बच्चाको मानौँ अलिकति एडभान्स विद्यालयमा भर्ना गराइदियो, म भनौँ न महिना मतलब उसको महिने महिने फी तिर्न सकेन, 6 महिनापछि एकैचोटि लाखौँ लाखौँको बिल आइहाल्यो।
हो, एडभान्समा गयो उसले, हो हो हो
अब त्यस्तो बेलामा त अब गार्जियनलाई कति समस्या हुन्छ भन्ने यावत कुराहरूलाई सरको चाहिँ होइन, सरको भनाइ त्यही रहेछ।
हो, त त्यही छ।
हो।